सजिलो भएको छ होइन तपाईँको यो भनौँ न यहाँ सम्झौता गर्ने ले गर्दाखेरि तल चाहिँ तलभन्दा चाहिँ अब तल गइरहनु परेन अलिकति, तर भिड चाहिँ भिड भएन। अब डेडलाइन चाहिँ 2 दिन जस्तो मात्रै गर्नुभएको रहेछ। तल धाइरहनु परेन, एउटा कामको लागि पनि गइरहनु पर्ने, फेरि अब फेरि बिर्स्यो, फेरि दौडिरहनु पर्थ्यो। नजिक हुँदाखेरि धेरै सजिलो भएको छ अहिले चाहिँ।
आर्थिक वर्ष 78-79 चाहिँ हामीले विगतको वर्षलाई 77-78लाई फर्केर हेर्दाखेरि हामी अलिकति दुःख पायौँ, किनकि कोभिडको कारणले गर्दाखेरि भनेको समयमा योजना सम्झौता गर्न सकिएन र काम पनि सम्पन्न गर्नको लागि धेरै गाह्रो भयो। त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले यसपालि चाहिँ यो घुम्ती सेवा योजना सम्झौताको घुम्ती सेवा सञ्चालन शिविर सञ्चालन गरौँ भनेर चाहिँ हामीले केही सुझाव सल्लाहहरू योजना शाखासँग गरेर
गर्दाखेरि मूलत यहाँ तिनवटा वडाको हामीले 2 दिनलाई 30वटा योजना सम्झौता गर्ने टार्गेट बनाएर आएका थियौँ। हिजो पहिलो दिनमा हाम्रो 11वटा योजना सम्झौता भइसकेको अवस्था थियो भने आज बाँकी योजनाहरू सम्झौता गर्ने क्रममा छौँ। र त्यसमध्येमा अब अहिले भर्खरै 1 घन्टा जति भयो योजना सम्झौता सुरु भएको। त्यसमा हामीले एकको पनि 5 नम्बरबाट दुईवटा चरणमा छौँ भने एकको हामी अहिले गर्दैछौँ, यहाँ साथीहरू गर्दै हुनुहुन्छ।
उपभोक्ताहरूलाई अलि सहज चाहिँ वातावरण बनेको छ। नगरपालिकामै गएर केही कागजहरू पुगेन, कागजातहरू पुगेन भने फेरि फर्किनु पर्ने, वडामा फर्किनु पर्ने, घरमा फर्किनु पर्ने र आउन जानलाई समस्या परिरहेको अवस्थामा यो सेवाले यहाँको स्थानीय उपभोक्ताहरूलाई धेरै सहज पुर्याइरहेको छ। र आज दोस्रो दिन धेरैभन्दा धेरै उपभोक्ता समितिका पदाधिकारीहरू यहाँ उपस्थित हुनुभएको छ।
वार्ड नम्बर 5 को कार्यालयमा घुम्ती सेवा दिइराखेका छौँ योजना सम्झौता सम्बन्धमा। विगतमा हामीले यो सूचना जारी गरेर घुम्ती सेवाको सूचना जारी गरेरै कार्यक्रम अगाडि राखेकाले सेवाग्राहीहरूले यहाँबाट सेवा लिइराख्नु भएको अवस्था छ। र यसमा चाहिँ विशेष गरेर हाम्रो पूर्वाधार महाशाखा र योजना महाशाखामा कार्यरत साथीहरू भएर चाहिँ हामीले यो सेवा दिइराखेका छौँ।